नमस्ते, स्वागत छ तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल राहुल क्लासमा। र आज हामीले एउटा क्वेसन लिएर आएको छौँ जो कि SEE model question set 5 को क्वेसन नम्बर 28 हो, जो कि सेट बुक 2081 बाट हो है। र याद गर्नुस्, यो क्वेसन एउटा विद्यार्थीको के हो भने रिक्वेस्ट हो। उहाँले भन्नुभयो सर यो बनाइदिनुस्, यो मलाई समझमा आइरहेको छैन। तपाईँ ध्यानले हेर्नुहोस्, यहाँ क्लास इन्टरभलमा के छ भन्दाखेरि 2 4 2 6 2 8 2 10, मतलब क्लास इन्टरभल यहाँ एक्सक्लुसिभमा दिएको छैन। र साथमा हाम्रो सिएफ पनि हेर्नुहोस् 4 9 11 12 बढ्दो क्रममा छ। त यसलाई कसरी हामीले एक्सक्लुसिभमा कन्भर्ट गर्ने र यहाँ निकाल्नु छ हामीलाई के, mean deviation and its coefficient. त मिन डेभिएसन कसरी निकाल्ने भने मिन डेभिएसन निकाल्नको लागि हामीलाई दुईटा तरिका थाहा छ। या त हामीले निकाल्ने मिन डेभिएसन फ्रम मिन, या त मिन डेभिएसन फ्रम मिडियन। त हामी यहाँ निकाल्छौँ मिन डेभिएसन फ्रम मिन, यानि कि sigma F modulus X minus, अब यो त कन्टिन्युअस सिरिज हो भने M minus mean by N, यो फर्मुला लगाएर हामी के गर्छौँ भने यसको मिन डेभिएसन निकाल्छौँ, यसको मिन डेभिएसन है, ठिक छ। साथमा यसको कफिसियन्ट निकाल्नु छ, त कफिसियन्टको पनि फर्मुला हामीलाई थाहा छ के हुन्छ, मिन डेभिएसन फ्रम मिन, यदि मिनबाट निकालेको भए बाई के मिन, ठिक छ। त सबभन्दा पहिला मेन हामीले के गर्नु छ भने यहाँ हामीलाई मिन डेभिएसन निकाल्नु छ, कुन मेथडद्वारा, मिन डेभिएसन फ्रम मिन। त हामी यहाँ निकाल्न गइरहेछौँ मिन डेभिएसन फ्रम के, from mean, mean deviation from के, मिन डेभिएसन फ्रम मिन। सबभन्दा पहिला यहाँ क्लास इन्टरभल याद गर्नुहोस् र एफ, यो त बनाउनै छ हामीलाई है। अब यहाँ क्लास इन्टरभल र एफ बनाइसकेपछि हामीलाई एम चाहिन्छ, मिन डेभिएसन निकाल्दा छ भने मिड भ्यालु चाहियो, यानि कि एम चाहियो। एम आइहाल्छ भने एम माइनस मिन, त पहिला मिन निकाल्नु पर्यो, मिन र मिन निकाले तब के एम माइनस मिन, तब हामीले के गर्ने भने मोडुलस एम माइनस मिनको मोडुलस, त्यसपछि एफलाई मोडुलस अफ एम माइनस मिनसँग के गर्ने हो, मल्टिप्लाई, यानि कि sigma sorry F modulus M minus mean, ठिक छ। अब हामीले कसरी चाहिँ यसको यो जुन नमिलेको क्लास इन्टरभल छ त्यो कसरी मिलाउने, सबभन्दा पहिला जुन पहिलो क्लास इन्टरभल छ त्यो लेख्नुहोस् 2 टु 4, दोस्रोलाई 4 टु 6 गर्नुहोस्, 4 टु 6, तेस्रोलाई 6 टु 8 गर्नुहोस्, 6 टु 8, चौथोलाई 8 टु 10 गर्नुहोस्, 8 टु 10। एक्सक्लुसिभ सिरिजमा भइसक्यो। अब समस्या यो छ कि यो जुन हाम्रो दिएछ यो के दिएछ त, यो सिएफ दिएको छ। ध्यान हेर्नुहोस्, यो के दिएछ हामीलाई, यो सिएफ दिएछ, तर यहाँ के चाहियो, एफ चाहियो। त एफ को लागि जुन फर्स्ट 2 टु 4 को रेन्ज छ त्यो 4 लेख्नुहोस्, तर जुन दोस्रो 2 टु 6 4 टु 6 लेख्नुभयो त्यसको लागि योबाट यसलाई के गर्ने, घटाइदिनु। त 9 माइनस 4 भनेको 5, त यो 5 यसको भइहाल्यो। त्यसै गरेर 11बाट यो घटाइदिने हो, 11 माइनस 9 भनेको 2, त 2 कसको लागि भयो भने यसको लागि भइहाल्यो। पहिलोवालाको एज it लेखिदिनु छ, दोस्रोवालाको लागि के गर्नु छ, यानि कि 4 टु 6 को लागि 9बाट 4लाई सबट्र्याक्ट गरिदिनुहोस्, ठिक। किनभने यहाँ 2 टु 4 दिएको थियो, यहाँ 2 टु 6, यानि कि तपाईँको रेन्ज यसरी बुझ्न प्रयास गर्नुहोस् एकपल्ट। यहाँ हेर्नुहोस् है, जस्तै यो मैले एउटा रेन्ज स्केल बनाइदिएँ, 2 4 6 8 र 10 बनाइदिएँ। त 2 टु 4 मेरो दिएछ 4, अनि 2 टु 6 दिएछ मेरो 9। तर यहाँ त मलाई कसको चाहिन्छ, 4 टु 6 मात्र चाहियो, यो ग्याप मात्र चाहियो। त यो ग्यापको लागि त मलाई यो पुराबाट यो घटाउनु पर्छ नि, तब न यो आउँछ, तब न यो ग्याप आउँछ हाम्रो।
त्यसै गरेर हामीलाई यहाँ अर्को दिएछ 2 to 8, यानि कि 2 to 8 कति 11 दिएछ। त मलाई यो मात्र ग्याप चाहियो 6 to 8, त म के गर्छु 11बाट 9 घटाउँछु, तब न मेरो यहाँ 2 आउँछ। त्यही भएर याद गर्नुहोस् कि 2 to 4, 4 to 6 तपाईँ क्लासलाई कन्टिन्यू राख्नुहोस् र यदि इन्क्रिजिङ अर्डरमा छ भने, जो कि इन्क्रिजिङ अर्डरमा हुन्छ नि यदि यस्तो दिएछ भने, त सिम्पल पहिलोलाई एज it is सारिदिनुहोस्, एफ यही भइहाल्यो। दोस्रोको लागि 9बाट 4 घटाउनुहोस्, तेस्रोको लागि 11बाट 9 घटाउनुहोस्, चौथोको लागि 12बाट 11 घटाउनुहोस्, यानि कि 1। अब सेम एट is जस्तै पहिला पढेको मिड भ्यालु यसको 2 र 4 जोड्ने हो 6, 6 डिभाइड बाई 2 कति 3। ग्याप कतिको छ 2 को ग्याप छ, 2 जोड्दै जानुहोस् भने यसको इन्टरभल 5, यसको 7, यसको 9। अब हामीले के गर्नु छ, यसको मिन निकाल्नु छ। के निकाल्नु छ? मिन। त मिन निकाल्नको लागि हामीलाई एउटा कलम बनाउनु पर्यो, यहाँ छुटिसकेको छ। मिन निकाल्नको लागि हामीलाई एफएम बनाउनु पर्यो। के बनाउनु पर्यो? एफएम बनाउनु पर्यो, एउटा कलम एफएम। त एफ इन्टु एम तपाईँले गएर मिन निस्किन्छ हाम्रो 4 into 3 12, 5 5 25, 2 into 7 14, 1 into 9 9। अब यसलाई जोड्ने हो हामी, सिग्मा एफएम जोड्ने हो भने यो आउँछ हाम्रो कति, यो हाम्रो आउँछ, यसलाई जोडिदिनु भने 12 प्लस 25 प्लस 14 प्लस 9 यानि कि 60। ठिक। अब हाम्रो यहाँ मिन निकाल्दैन, त मिन भनेको सिग्मा एफएम बाई एन, त 60 बाई, अब एन को लागि यसलाई एफलाई जोडिदिने, त टोटल अलरेडी यहाँ जोडेकै छ, तपाईँ जोडेर हेर्नुहोस् कति आउँछ भने एन कति आउँछ 12 नै आउँछ, एन 12 यानि कि आयो 5। त मिन कति 5। अब एम माइनस 5 भनेको माइनस 2, यो 0, यो 2, यो 4, मोडुलस यानि कि 2 0 2 4। अब हामीले F into modulus M minus mean निकाल्ने हो भने 4 इन्टु 2 यानि कि 8, 5 इन्टु 0 भनेको 0, 2 इन्टु 2 भनेको 4 र 1 इन्टु 4 भनेको 4। अब यसलाई जोड्ने हो त sigma F modulus M minus mean is equals to कति हुन्छ 16 हुन्छ। देयरफोर है, therefore mean deviation from mean is equals to sigma f modulus m minus mean by n, यानी कि 16 बाई 12 को भ्यालु कति, त 16 बाई 12 को भ्यालु हाम्रो 16 बाई 12 को भ्यालु कति भने 1.33, 1.33, ठिक छ, जो कि एक्ज्याक्ट एन्सर दिएको छ। अब हामीले के निकाल्ने भने यसको कफिसियन्ट निकालिदिने। याद राख्नुहोस् कफिसियन्टको फर्मुला, यो क्वेसनमा के ध्यान दिनु त, यहाँ ध्यान दिनुहोस् है एकदम। याद राख्नुहोस् कि लोवर लिमिट सबको यदि सेम गरेको छ भने तपाईँ सेम नगर्नुहोस्, तपाईँ एकदम जतिको ग्याप छ त्यो ग्यापमा तपाईँ कन्टिन्युअस सिरिजलाई मेन्टेन गर्नुहोस् अनि यो काम गर्नुहोस् है, घटाउने काम। याद राख्नुहोस् फर्स्टको एज it is, सेकेन्डको लागि 9 माइनस 4 भनेको सेकेन्डको लागि आउँछ, फेरि 11 माइनस 9 भनेको थर्डको लागि आउँछ, फेरि 12 माइनस 11 भनेको लास्टको लागि आउँछ। यो कुरा याद राख्नु होला है। त यहाँ अब हामीले अगेन लेखेर है के हो त coefficient of mean deviation from mean, formula हो mean deviation from mean by mean. त मिन डेभिएसन फ्रम मिन को भ्यालु 1.33 बाई मिन कति त 5, यानि कि आउँछ रिजल्ट हाम्रो कति, डिभाइड बाई 5, 0.267 round अफमा। ल, अनि हाम्रो भ्यालु आइसक्यो। त यो हाम्रो एउटा विद्यार्थीको रिक्वेस्टमा बनाइएको हो, यो सेटबाट हो, SEE model question set 5 set book 2081 को है। होप तपाईँहरूलाई भिडियो राम्रो लागेको छ। यस्तै तपाईँहरूलाई कुनै पनि प्रब्लम हुन्छ भने तपाईँलाई म्यासेज गर्न सक्नुहुन्छ। टाइम मिलेको बेला मैले त्यो भिडियो बनाएर तपाईँहरूलाई के गर्छु भने अपलोड गरिदिन्छु है। ल, हेरिदिएकोमा thank you, thank you very much.